कोर डिजाइनिङ प्रिन्सिपल र हाम्रो टपिक छ अहिले। अब हामी बुझ्छौँ कलर थ्योरी एन्ड कन्ट्रास्ट। अब हामी चाहिँ कलर थ्योरी बुझौँ कि कुन टाइपको कलर हामी चाहिँ कुन टाइपको थिममा युज गर्नुपर्छ र कन्ट्रास्ट हामी कुन ठाउँमा चाहिँ के युज गर्दा चाहिँ त्यो अलि कन्ट्रास्ट एकदम राम्रो एकदम हाई क्वालिटीको देख्छ। सबभन्दा पहिला छ हाम्रो कलर थ्योरी बेसिक। पहिला हामी कलर थ्योरीको चाहिँ बेसिक बुझौँ। फर्स्टमा छ हाम्रो primary colour, secondary colour, complementary colour र एनालग कलर र वार्म कलर र कुल कलर। यो सब कलर हामी जान्नु। प्राइमरी कलरमा चाहिँ रेड भयो, ब्लू भयो, येलो भयो। The basic colour you can mix from. तपाईँ यो सब चाहिँ यसबाट चाहिँ मिक्स गरेर विभिन्न टाइपको चाहिँ थम्बनेल बनाउन सक्नुहुन्छ। त्यसपछि सेकेन्ड्री कलर, यसमा चाहिँ ग्रिन भयो, ओरेन्ज भयो, पर्पल भयो, made by mixing primary colour. र यो कलर चाहिँ यो सब कलरको मिक्सबाट चाहिँ यो कलरहरू बन्छ। त्यसपछि चाहिँ complementary colour, colours opposite each other on the colour wheel. Example blue and orange create strong contrast and make each others pop. यो कलरको अपोजिट टाइपको र यो सब हामी युज गर्छौँ भने हाम्रो थम्बनेलको ब्याकग्राउन्ड प्लस टेक्स्टमा अलिक धेरै कन्ट्रास्ट हाई जान्छ। त्यसपछि हाम्रो analog colour, colour next to each other to the wheel. Example wheel, blue, blue, green, green, they blend smoothly for harmonious designs. यो त्यसको लागि यो युज हुने। वार्म कलर, अब वार्म कलरमा चाहिँ रेड, ओरेन्ज, येलो जुन कि चाहिँ धेरै युज हुन्छ र यो सब चाहिँ इनर्जीलाई इन्डिकेट गर्छ, एक्साइटमेन्ट, अर्गेन के छ अर्जेन्सी, यो सब क्याटेगोरीको छ भने हामी यो तिनटै कलर युज गर्ने धेरै एकदम राम्रो यो पपअप देखिन्छ। त्यसपछि आउँछ हाम्रो कुल कलर, जहाँ हामी चाहिँ ब्लू भयो, ग्रिन भयो, पर्पल भयो, यो काम, ट्रस्टवर्दी, रिल्याक्सिङ भाइब्सको लागि छ भने हामी यो सब कलर युज गर्ने। त्यसमा कलर्सहरू हामी बुझ्यो होइन। त कलर्सको टाइममा चाहिँ तपाईँ आफै ब्याकग्राउन्डमा कुन कलर राख्नुभएको छ, एकदम मतलब यहाँ येलो भयो, ब्लू भयो होइन, रेड भयो भने त्यसको अपोजिट, त्यस अब ब्लू ब्याकग्राउन्ड छ भने त्यसमा व्हाइट कलर एकदम सुट खान्छ। त्यही हिसाबले रिसर्च गरेर त्यो हिसाबले गर्नु। यो सबै कलरको थिम्स लाइक त्यो कलरले चाहिँ के फिल जनाउँछ, जस्तै अब रेड, ओरेन्ज, येलो भयो त्यसले इनर्जी, एक्साइटमेन्ट, अर्जेन्सी यो सबलाई इन्डिकेट गर्छ। अब ब्लू छ, ग्रिन छ, पर्पल छ, यो सब काम, ट्रस्टवर्दी, रिल्याक्सिङ भाइबलाई इन्डिकेट गर्छ। त यो सब कलरको थ्योरी भयो होइन, यो कलरले त्यो इन्डिकेट गर्छ। त्यही हिसाबले हामीलाई चाहिँ चुज गर्नु छ हाम्रो थम्बनेलको लागि। त्यसपछि कन्ट्रास्ट इन डिजाइन होइन, contrast is the different between colours or light and dark that makes element stand out. अब कन्ट्रास्ट भन्नुको के हो भन्दाखेरि हामी कुनै डिजाइन गऱ्यो त्यसमा कन्ट्रास्ट हाल्छौँ भने त्यो एकदम बेटर देखिन्छ। जुन पार्टलाई हाइलाइट गर्नु छ त्यो हाइलाइट हुन्छ, जसलाई स्याडो गर्नु छ भने त्यो स्याडो हुन्छ, अलि राम्रो खाले देखिन्छ। High contrast between text and background improve readability essential for thumbnails. र यसले गर्दा चाहिँ टेक्स्ट र ब्याकग्राउन्डको बिचमा चाहिँ इम्प्रुभमेन्ट आउँदा धेरै हामीलाई जुन हामी टेक्स्ट आउँछ त्यो पढ्नमा चाहिँ धेरै युज हुन्छ यदि हामी चाहिँ कन्ट्रास्ट राम्ररी त्यसमा एप्लाई गरेको छौँ भने। त्यसपछि use light text on dark background or dark text on light background for clarity. अब राम्रो हेर्नको लागि हामी चाहिँ लाइट टेक्स्ट युज गर्ने अन डार्क ब्याकग्राउन्ड र डार्क टेक्स्ट युज गर्ने अन हाई ब्याकग्राउन्ड। हामीलाई चाहिँ अपोजिटमा गेम खेल्नु छ तब चाहिँ मात्रै हामी चाहिँ हाई कन्ट्रास्टको थम्बनेल प्रड्युस गर्न सक्छौँ। त्यसपछि हाम्रो contrast isn't only colour, it can be size, font, weight or shapes. यो चाहिँ जस्ट कलरै होइन, साइज हुनसक्छ, फन्टको वेट हुनसक्छ र सार्ट टू पनि, यो सब चाहिँ कन्ट्रास्ट हो। त्यसपछि छ अब how to use colour theory and contrast in thumbnail. अब हामी कसरी युज गर्ने, हामी त्यसको चाहिँ केही बेसिकहरू अब हामी जानौँ। सबभन्दा पहिला त के छ त, combine completely colours to grab attention. Example yellow text on purple background होइन। हामीलाई चाहिँ अलिक यो सब पुरै एक्सपेरिमेन्टको गेम हो, हामीलाई चाहिँ राम्ररी गर्नुपर्छ। जस्तै अब यहाँ चाहिँ येलो टेक्स्ट छ भने त्यसमा चाहिँ पर्पल ब्याकग्राउन्ड युज गर्नु होइन। Use warm colour to highlight urgency or excitement in and cool colour for calm and professional tones. Insert text contrast sharply with background so it is easily to read on small screen होइन। यदि हामी चाहिँ टेक्स्ट कन्ट्रास्ट छ, सार्पली छ भने विथ ब्याकग्राउन्ड छ भने त्यो सानो डिभाइसमा पनि राम्ररी देखिहाल्छ। त्यसपछि के छ, avoid clashing colours that sustain eyes or look miss. Example red text on green, यो सब अलिक भद्दा कस्तो न कस्तो खालको देखिन्छ, सो हामीलाई यो सबलाई एभोइड गर्नु छ। त्यसपछि के छ त, limit your palette to 2-3 main colours for a clean professional looks. Clean professional लुकको लागि हामीलाई चाहिँ बढी होइन 2 to 3 main कलर्सलाई हामीलाई युज गर्नु छ। त्यसपछि त्यो थम्बनेल अटोमेटिक स्ट्यान्ड आउट भइहाल्छ र हामी यो सब फलो गर्छौँ भने हाम्रो थम्बनेलको कलर हामी बुझ्यौँ होइन। लाइक अब इक्जाम्पल लागि सर्टकट भन्दाखेरि यदि हाम्रो टेक्स्ट येलो छ भने त्यहाँ चाहिँ पर्पल ब्याकग्राउन्ड युज गर्ने, ब्याकग्राउन्ड रेड छ भने त्यस्तोमा व्हाइट युज गर्ने। तपाईँ आफै एक्सपेरिमेन्ट गर्नु र चाहिँ तपाईँलाई आफै थ्योरी थाहा भइहाल्छ कि कुन ब्याकग्राउन्डमा चाहिँ कुन टेक्स्ट हाल्दा एकदम बेटर देखिन्छ, त्यही हिसाबले हामी चाहिँ थम्बनेल बेटर बनाउने।